हरेक वर्ष जुन 26मा मनाइने लागु औषध दुरुपयोग एवं ओसार पोसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कास्कीमा पनि सप्ताहव्यापी रूपमा कार्यक्रम गरी मनाइएको छ। जिल्ला प्रशासन कार्यालयको मुख्य नेतृत्वमा मूल समारोह समिति निर्माण गरी जिल्ला प्रहरी कार्यालय कास्कीसहित विभिन्न सङ्घ संस्थाको सहकार्यमा सप्ताहव्यापी रूपमा असार 6 देखि 12 गतेसम्म विविध कार्यक्रमको आयोजना गरी उक्त दिवस मनाइएको हो। दिवसकै सन्दर्भमा आयोजित प्रभात फेरी कार्यक्रम पोखराको मुस्ताङ चोकदेखि सुरु भई शहीद चोकमा रहेको जिल्ला प्रशासन कार्यालयमा आएर सभामा परिणत भयो। सभामा बोल्दै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले लागु औषधको प्रयोगबाट युवाहरूको जीवनमा परेको असरको तथ्याङ्क डरलाग्दो भएको बताउनुभयो। उहाँले गण्डकी प्रदेशको सन्दर्भमा कास्की जिल्ला बढी प्रभावित भएको बताउँदै यसको विरुद्ध सबै मिलेर सचेतना फैलाई दुर्व्यसनमा फँसेकालाई पुनर्स्थापनामा सहयोग गर्नुपर्ने बताउनुभयो।
लागु औषधको प्रयोगबाट युवाहरूको जीवनमा कति असर पर्दछ अथवा परिरहेको छ भन्ने कुराको एउटा तथ्याङ्क अलिकति डरलाग्दो पनि छ। गण्डकी प्रदेशको सन्दर्भमा कास्की जिल्ला सबैभन्दा बढी यसबाट प्रभावित भएको जिल्ला मध्येमा पर्छ कि लागु औषधि प्रयोग गर्ने क्रममा। र हामी आफ्नो परिवारमा त्यस्तो कोही छैन दुर्व्यसनी भने खासै त्यसको प्रभाव हामीलाई त्यति थाहा हुँदैन। तर जसको परिवारमा यस्ता दुर्व्यसनीहरू बालबच्चाहरू अथवा आफ्ना दाई भाइ दिदी बहिनी छोरा जो छन् त्यो परिवारलाई चाहिँ यसको पीडा धेरै गहिरो गरेर परेको छ। यसले केवल पारिवारिक तनाव मात्रै होइन कि मानिसको ज्यानै पनि जाने घटनाहरू धेरै हामीले अनुभव पनि गरेका छौँ। त्यसैले हामी सबै मिलेर यसको विरुद्धमा सचेतना जगाउने, दुर्व्यसनमा कोही फसेको छ भने त्यसलाई रिहाब गर्ने अथवा पुनर्स्थापना उसलाई गर्ने र यस्ता पुनर्स्थापना केन्द्रहरू पनि धेरै खुलेका पनि छन्। उहाँहरूले पनि राम्रो सक्रियतापूर्वक काम पनि भइरहेको छ। त्यो विभिन्न सङ्घ संस्थाहरूलाई म सरकारको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु कि जसले यो लागु औषधको दुर्व्यसनमा फँसेकाहरूलाई फेरि उनीहरूको पूर्व जीवनमा फर्काइदिएको छ। त्यो धेरै चाहिँ नि प्रशंसनीय कार्य हो। त्यसको लागि म सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु त्योसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई। त्यसैले यसलाई कसरी हामीले चाहिँ घटाउन सकिन्छ र यसलाई कसरी दुरुत्साहित गर्न सकिन्छ त्योतर्फ चाहिँ नि नागरिक समाज, सङ्घ संस्थाहरू र सरकारी निकायहरू मिलेर काम गर्नुपर्ने पनि छ। र गण्डकी प्रदेश सरकारले पनि यसको बारेमा यो दुर्व्यसनको विरुद्धमा चाहिँ सचेतना फैलाउनको लागि हामीले नेपाल प्रहरीसँग साझेदारीको रूपमा चाहिँ नि कार्यक्रमहरू लिएर विद्यालयहरू, स्थानीय तहहरूमा चाहिँ नि सचेतना अभियान सञ्चालन गर्दै पनि आइरहेका छौँ। भोलिका दिनमा पनि हामी सबै मिलेर यसको विरुद्धमा चाहिँ काम गर्नुपर्ने अवस्था पनि छ। र अलिकति हाम्रो औषधि व्यवसायी साथीहरूले पनि यसमा चाहिँ सचेत पनि हुनुपर्छ कि गण्डकीमै पोखरामै पनि गत वर्ष एउटा त्यस्तो चाहिँ भेटिएको पनि थियो कि जुन बेच्नु नहुने अथवा यसलाई चाहिँ औषधिलाई लागु पदार्थको रूपमा प्रयोग हुने जुन जुन औषधिहरू छ त्यो अवैध औषधिहरू पनि बेचेको र त्यसलाई चाहिँ नि प्रशासनबाट निगरानी रहेको कुरा पनि भेटिएको छ। त्यसकारण उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि यो हामीले सीमित पैसाको लोभमा समाजलाई बिगार्ने, समाजलाई ध्वस्त पार्ने र हाम्रा युवाहरूलाई भड्काउने काम हामी कसैले पनि नगरौँ र सबै मिलेर यो सचेतना अभियान फैलाउँ र हाम्रो प्रदेशलाई अथवा अहिले जुन देखिएको छ रेट पोखरामा विशेष गरेर कास्कीमा, यसलाई रिड्युस गर्नको लागि हामी सबैले मिलेर काम गरौँ भन्ने सबैसँग अनुरोध पनि गर्दै यो जिल्ला प्रशासन कार्यालय कास्कीलाई विशेष र उहाँ के यो प्रमुखज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनकि आज यो कार्यक्रम आयोजना गर्नुभयो र एउटा सिम्बोलिक रूपमा भने पनि एउटा सचेतना अभियानको हामीले चाहिँ यो आज समापन समारोहमा चाहिँ सबैलाई एउटा एकीकृत गर्ने र यसको बारेमा जनचेतना फैलाउने जुन काम यहाँले गर्नुभयो यसको लागि गण्डकी प्रदेश सरकारको तर्फबाट विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
सभाको समापन गर्दै कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले अपराधको हिसाबले लागु औषधको अपराध जिल्लामा पाँचौं स्थानमा रहेको बताउनुभयो।
उहाँले लागु औषधको सेवनले गर्दा सडक दुर्घटना लगायतका अन्य अपराध र दुर्घटना निम्त्याएको पनि बताउनुभयो। सुनौ उहाँको भनाई जस्ताको तस्तै।
लागु औषध सम्बन्धमा हाम्रो जिल्लामा अहिले हेर्ने हो भने अपराधको हिसाबले 5औं नम्बरमा रहेको चाहिँ छ लागु औषधको अपराधहरू। यो आफैमा अपराध हो भने यसले अन्य अपराधहरूलाई जिल्लामा अन्य अपराधहरू बढाउनको लागि पनि मद्दत गरिरहेको छ। जस्तो अहिले हामी हेऱ्यौँ भने सडक दुर्घटना हेऱ्यौँ भने पनि मादक पदार्थ सेवन, लागु औषध सेवनको कारणले भइरहेको छ। हामी त्यहाँ तालमा डुबेर उद्धार गऱ्यौँ पनि लागु औषध मादक पदार्थ सेवन खाएर त्यहाँ डुबेर निकालेको अवस्था चाहिँ छ। र यो चाहिँ लागु पदार्थ सेवनले गर्दा मानिसको शारीरिक, मानसिक, संवेगात्मक स्थितिमा प्रभाव पार्छ, मन स्थिर हुँदैन, यसले उत्तेजना बढाउँछ, यसले भ्रम सिर्जना गर्छ। विभिन्न कारणले मानिसको सन्तुलन ठिक अवस्थामा नभइसकेपछि उसले अन्य अपराधहरू गरिरहेको अवस्था पनि छ। विशेष गरेर यसमा अझै युवा वर्गहरू 15 देखि माथि 35 वर्ष उमेर समूहका युवा वर्गहरू यसबाट युवा किशोर किशोरीहरू बढी प्रभावित भइरहेको अवस्था चाहिँ छ। 2076 सालमा गृह मन्त्रालयले गरेको सर्वेक्षणमा 1,30,000 यो लागु औषधबाट प्रभावित भनिए तापनि यो डाटा अहिले एकदमै बढ्ने क्रममा पनि भएको होला। अब हामीले एकदम अध्ययन गर्ने हो भने वार्षिक चाहिँ 5% बढ्दै गएको डाटाले देखाउँछ। र अहिले नेपाल सरकारले पनि, प्रदेश सरकारले, स्थानीय तहहरूले विभिन्न यो अभियानहरू सञ्चालन गरिरहँदा यसको चाहिँ घट्ने क्रममा पनि होला, त्यो अध्ययनले देखाउला। यद्यपि यसको लक्षित वर्गहरू युवा र किशोर किशोरी भएको कारणले हामीले अझै विद्यालय र कलेज लक्षित कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ। यसमा जिल्ला प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय, यहाँ भएका चाहिँ सामुदायिक सेवा केन्द्र र सबै सरकारवाला निकायको साझेदारीमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका चाहिँ छन्। र हामीले यो सप्ताहव्यापी कार्यक्रममा पनि विद्यार्थीहरूसँग चाहिँ वक्तृत्व कला प्रतियोगिता र शिक्षकहरूलाई अनुशिक्षण कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ र जिल्ला प्रहरी कार्यालय मातहत पनि विभिन्न कार्यक्रमहरू सञ्चालन भएको छ। यसमा तिनै तहको सङ्घ, प्रदेश र स्थानीय तिनै तहको सरकारले यो लागु औषध ओसार पसार विरुद्धको कार्यक्रमलाई चाहिँ आफ्नो नीति तथा कार्यक्रममा बजेटमा समावेश गरेर यसलाई अझै अभियानको रूपमा अगाडि बढाउन जरुरी छ भने हाम्रो लक्षित वर्गलाई पनि बढी सचेतना फैलाउन जरुरी छ। सुरक्षा निकायले चाहिँ विभिन्न चाहिँ ओसार पसार, बिक्री वितरण, खरिदका कुराहरूमा कन्ट्रोल गर्न महत्त्वपूर्ण भूमिका हुन्छ। यसको डिमान्डको लागि यसलाई चाहिँ अझै मागहरू बढिरहेछ। यसलाई कन्ट्रोलको लागि सबै समुदायहरू, टोल विकास संस्था, आमा समूह, सङ्घ संस्था सबैले यसमा साझेदारी गरेर अगाडि बढ्न जरुरी छ। र यो चाहिँ यो कार्यक्रमलाई महत्त्व दिएर छोटो समयमा हाम्रो सूचनालाई महत्त्व दिएर यति धेरै सङ्ख्यामा उपस्थित गराउनु भएको छ। यो सङ्ख्याको लागि मैले नागरिक समाजको तर्फबाट, सामुदायिक सेवा केन्द्रको तर्फबाट, वार्ड नम्बर 7 को वडा अध्यक्षज्यू लगायत सबै वडा अध्यक्षज्यूहरू लगायत शिक्षा विकास समन्वय इकाइ, प्याप्सन, एनप्याप्सन सबै शैक्षिक संस्थाहरूले यो सङ्ख्यामा यस्तो उपस्थित गराउनु भएको छ। त्यसको लागि म धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
समारोहमा सप्ताहव्यापी कार्यक्रममा सहकार्य गर्ने नागरिक समाज कास्की, शिक्षा विकास तथा समन्वय इकाइ, पोखरा महानगरपालिका वडा नम्बर 7, निजी विद्यालयको छात्र संस्था प्याप्सन, एनप्याप्सन लगायतका सङ्घ संस्था तथा कार्यालयलाई प्रशंसा पत्र पनि प्रदान गरिएको थियो।
सफलता,
सफलता,
मेरो सफलता,
हाम्रो सफलता,
हामी सबैको सफलता,
साँच्चै सफलता, हामी सबैको सफलताको लागि।
रेडियो सफलता 103.4 मेगाहर्ज।
सुन्न मन लायो,